के हो अरे नाम?
पङ्कज ढुङ्गाना।
पङ्कज ढुङ्गाना। कति क्लासमा पढ्छौ त?
1।
अनि भोलिपछि के बन्ने?
डाक्टर।
बा डाक्टर बन्ने अरे।
यिनको चाहिँ डाक्टर पढ्ने इच्छा छ। पढाइ एकदमै राम्रो, सुरु नैदेखि पशुपति बोर्डिङमा पढेकी एकदमै राम्रो छ। नमुना त्यही गर्छु भन्दा भन्दै उसलाई अब यो सबै पहुँच पुगेन।
यिनलाई के गर्ने भने अब यो +2 12 सकेपछि काठमाडौँ पठाउनु पऱ्यो।
हजुर
जाँच सकिएको 2-3-4 दिन यिनलाई छुट्टी दिनु, 5 दिन छुट्टी दिनु, रेस्ट दिनु, अनि काठमाडौँ पठाउनुपर्छ।
हजुर
कोचिङ पढाउनुपर्छ पहिला, फेरि यहाँ बसेर नाम निस्किँदैन।
हजुर हजुर हुन्छ।
अनि त्यहाँ 6-8 महिना कोचिङ पढ्ने गर्ने व्यवस्था म हेल्प गरौँला म पनि।
हजुर हजुरसँगै।
अनि उसले नाम निकाल्नुपर्छ, मेरिट बाहेक काम छैन।
हजुर हजुर
अनि नाम निकाल्यो भने अनि सल्लाह गर्नुपर्छ क्या।
हजुर।
सन्दर्भमा चाहिँ अब अहिलेसम्म डाक्टर साहबले यो क्षेत्रमा पनि लगभग 18-20 करोड जतिको चाहिँ बिरामीहरूलाई सहयोग उहाँले गर्नुभएको छ।
इन्सुरेन्स गरेको पैसा पनि पठाइदिन्छु, त्यो डेटदेखि 1 वर्षसम्मको जिम्मा पनि लिन्छु उपचारको। यहाँ सकिएन उपचार, यहाँ सकिएन भने अहिले हामीसँग काठमाडौँमा काठमाडौँ मेडिकल कलेजमा अझ यस्ता बच्चाहरूको एडभान्स पिडियाट्रिक सेन्टर भनेको कान्तिमा जुन अपरेसन सम्भव छैन, टिचिङ अस्पतालमा जे सम्भव छैन बच्चाको, त्यो हामीसँग सम्भव छ, बुझ्नुभयो नि। त्यो एडभान्स पिडियाट्रिक सेन्टर अहिले हामीले डेभलप गरेका छौँ। अनि केही केही न्युरो इन्टरभेन्सनको एकदम हाइटेक सिस्टम छ हामीसँग। यहाँ भएन भने काठमाडौँमा भए पनि फेरि लगेर पनि अब उपचार गर्ने व्यवस्था म मिलाउँछु 1 वर्षलाई। यो मेरो काम हो।
आन्टी अब चिनजानी भयो नि होइन, उहाँसँग चिनजान गरिराख्ने।
नमस्कार। ल
यहाँ प्रत्येक अब आश्रमबाट गएको बच्चाहरू
अघि कति फोन गर्दै हुनुहुन्थ्यो,
प्रेम दाईको आमासँग तपाईँको अनुहारै मिल्दो रहेछ।
बुझ्नुभयो आन्टी?
देख्नुभयो कस्तो राम्रो भयो।
मेरो त्यही मेरो भाउजू अब
अघि कतितिर फोन गर्नुभयो है।
ए हो, हो त, कहाँ कहाँ फोन गरेर बाबुलाई
अनि
अहिले पनि फोन के छैन भर्खर।
हिजोबाट भनेको भनेको गरिराखेको थिएँ मैले।
उहाँलाई नै फोन गर्नुहोस् न, मिना बराल भनेर। उहाँले त्यस्तो मान्छेले फेरि हेर्नुहुन्छ।
कहाँ आश्रम भएर त्यत्रो पठाइराखेको छु त मिना बराल होइन डकुमेन्ट अध्यक्ष भएर।
त्यही त, त्यत्रो उहाँले कस्ता कस्ताहरू हेर्नुभएको त झन्
अब फ्रीमा यहाँ प्रत्येक बच्चालाई उहाँले फ्रीमा गर्नुहुन्छ है डाक्टर साहबले।
अब कति कति कसको गरेको छ यो त्यसै पनि।
अब
ल नमस्कार, नमस्कार, जय नेपाल। दिदी।
ल सबैलाई नमस्ते। के हो अरे नाम?
पङ्कज ढुङ्गाना।
पङ्कज ढुङ्गाना। कति क्लासमा पढ्छौ त?
1।
अनि भोलिपछि के बन्ने?
डाक्टर।
बा डाक्टर बन्ने अरे। ल तपाईँले दैलेखको भन्नुभएको थियो नि, खोइ कुन चाहिँ हो? गैँडा चोक।
ओ सुन्दरजी, यता गोल्ड मेडल
ऊ चाहिँ कहाँबाट ल्याएको? यो कहाँबाट ल्याएको चाहिँ?
यो यतै हो,
यो चाहिँ यतैको
ए अनि मुगुको?
मुगुको यहाँ छ।
ए यो मुगुको हो? ल ल ल ल ल
के गरे? नमस्ते भनिदेऊ।
खोइ
नमस्ते गर।
खै ल त ल बोकौँ।
नमस्ते।
कति भयो, कति दिन भयो ल्याएको
यो 6 महिना जस्तो भयो 4।
मुगु? अस्ति भर्खर मुगु पुगेर आएको म।
हजुर ल।
मामीसँग जाने? ल ठिक छ। ल
कहाँ छ? ए
हो, अर्को छोरामा हो, छोरी सबभन्दा सानो अनि सेकेन्ड म्यान हो।
मुगुबाट?
मुगु होइन, ऊ चाहिँ धनकुटा,
ए ल, उहाँहरू पनि यहीँको हो?
ऊ जन्मेको दिन प्राप्त।
नाइस। कति कति पढ्छ यिनीहरू?
म 4।
म एक एकबाट सोध्छु। कतिमा?
4।
फोर। के हो नाम?
सुन्दर खै सुन्दर।
ज्योति दनुवार।
Jyoti Danuwar.
मेरो नाम सन्ध्या विकम।
Can you speak English? Yes. Boarding स्कुलमा पढ्छ यिनीहरू सबै? कति राम्रो।
57 सालदेखि हो यो घरमा बसेको, 24 वर्ष भयो म।
आश्रम चलाएरै बस्या। कति कट्ठा जमिन छ
यहाँ जम्मा 1 बिघा छ।
यो? आफ्नै जमिन हो आश्रमको? तपाईँले किने?
हामीले किन यसको जति यता छ त्यति पछाडि छ। अनि हाम्रो यहाँ तल पनि छ अर्को 22 कट्ठा। भाइले फेरि गरेको
अब यहाँ कतिजना हुनुहुन्छ त? यो अहिले छोड्दिनँ।
हामी अहिले चाहिँ यहाँ चाहिँ जम्मा हामी 74-75 जना बस्छौँ। नानीहरू 68 जना छन्। 68 जनामा एकजना सबैभन्दा पहिलो नमुना चाहिँ अस्ट्रेलिया पढ्न गएकी छन्। उनको चाहिँ डाक्टर पढ्ने एकदमै ठुलो धोको थियो, तर पढ्न सक्यौँ पढाउन हामीले। पहिलो बच्चा उनी चाहिँ यहाँको त्यही नमुनाकै नाममा यो राखेको। अनि एकजना काठमाडौँ पढ्दैछन्। अहिले 66 जना चाहिँ यहाँ छन्। मेचीदेखि महाकालीसम्मको छ यहाँ। जङ्गलको चेपाङ अनि हिमालको शेर्पा, तराईको बाँदर चौधरीदेखि लिएर नभएको जात जाति नै छैन यहाँ।
यो नमुना बालगृहका सबै पदाधिकारीहरू र अन्य उपस्थित दिदीबहिनीहरू र सबै नानीहरू र विशेष गरी अब 3 नम्बर क्षेत्रको माननीय डाक्टर सुनिल शर्मासँग यहाँ आउने अवसर चाहिँ कसरी बनाउँदाखेरि दिदीले पनि निम्तो गर्नुभएको थियो। पछि शोभा बहिनीले पनि चाहिँ बच्चा बिरामी छ भन्ने कुरा भएपछि हामी कुरा गरेपछि एकपल्ट भिजिट गरौँ भन्ने सल्लाह भएर इमर्जेन्सी यो चाहिँ नमुना बालगृहको लागि चाहिँ दौडेर आउने काम भयो। मदुराजी, पार्टी सचिव, कोषाध्यक्ष सबै साथीहरू हुनुहुन्छ र विशेष गरी यो नमुना बालगृहमा जति पनि दिदीबहिनीहरू यहाँको स्थानीय बासिन्दाहरू जोडिनु भएको छ सबैलाई धन्यवाद छ। र यसगरी यो क्षेत्रमा काम गरेर चाहिँ यो जनप्रतिनिधिको रूपमा म पनि छु, शोभा बहिनी पनि हुनुहुन्छ। विशेष गरी हाम्रो आग्रह चाहिँ विशेष डाक्टर साहबलाई चाहिँ यो बच्चाहरू चाहिँ बिरामी भएर जाँदाखेरि चाहिँ अब सबै एकैचोटि बिरामी हुँदैन, बिरामी भएर जाने बच्चाको चाहिँ उपचारको व्यवस्थाको लागि चाहिँ पहिलो चाहिँ डाक्टर साहबलाई मेरो अनुरोध छ यो क्षेत्रकै तर्फबाट। र अरू चाहिँ सन्दर्भमा चाहिँ अब अहिलेसम्म डाक्टर साहबले यो क्षेत्रमा पनि लगभग 18-20 करोड जतिको चाहिँ बिरामीहरूलाई सहयोग उहाँले गर्नुभएको छ। र अहिले पनि बिरामीको कुरा गरौँ, माथि टप्पुमा त्यो एउटा राई भाइको चाहिँ 5 वर्ष अगाडि चाहिँ ढाडको अपरेसन गरेको थियो, 5 वर्ष पछाडि फेरि बाङ्गिन्छ भन्ने कुरा हो। अहिले सिधा पार पछि बाङ्गे पनि देखा जाला भनेर हामी सल्लाह गरेर डाक्टरले अपरेसन गरेर सिधा भएको थियो, अहिले बाङ्गियो मेरो भनेर फेरि समस्या आएको छ। मैले उहाँ डाक्टर साहबलाई अनुरोध पनि गरेको छु। यस्तो खालको पीडितहरू रमिते खोलामा चाहिँ आन्द्रा बाहिर निस्केको मान्छेहरूलाई भित्र राख्ने कुरा, किरा परेको मान्छेलाई चाहिँ निको पार्ने कुरादेखि लिएर थुप्रै काम गरेको कुरा पनि छ। त्यस कारण विशेष गरी यो क्षेत्रको जनतालाई, गरिब जनताको लागि सेवा जुन उपचारको तर्फ जुन सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ म सिङ्गो चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट र सिङ्गो यहाँ यो उर्लावारि यो क्षेत्रको समुदायको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु डाक्टर साहबलाई। र यो क्षेत्रमा अहिले जे गर्नुभएको छ त्यति थप गर्नु पऱ्यो र विशेष गरी यो बालगृहको नानीहरू बिरामी हुँदाको उपचार मैले भने र त्यसपछि अहिले मिना दिदीले भन्नुभयो, के अरे हाम्रो जयधर्म सरले भन्नुभयो, यहाँ जति पनि दिदीहरूले राख्नुभएको कुरा छ यो समस्या डाक्टर साहबले बुझ्नु भएकै छ। त्यस कारण के गर्न सकिन्छ, अलिक चाहिँ मन भएकै मान्छे हो डाक्टर साहब, मेची माखाले दौडिनु भएकै छ। त्यस कारण यो नमुना बालगृहलाई चाहिँ सहयोग गरेर चाहिँ अगाडि बढाउने कुरामा चाहिँ मद्दत गर्नुहोस् भनेर चाहिँ म विशेष गरी अनुरोध पनि गर्न चाहन्छु। र तपाईँको यो मानव सेवा नै धर्म भएको हिसाबले यो क्षेत्रलाई पनि चाहिँ राम्रोसँग हेरिदिन पनि म अनुरोध गर्छु सबैको तर्फबाट। र चाहिँ अब यो धेरै लामो पनि छैन, अब शोभाको छ भने दुई शब्द भन शोभा बहिनीले पनि। र यो विषयमा चाहिँ विशेष डाक्टर साहबलाई अनुरोध छ नानीहरूको तर्फबाट, हामी सबैको तर्फबाट। धन्यवाद।
यो पनि गरिहाल्नु न हात।
हजुर सर, नमस्कार।
नमस्कार। ए जय भाइ,
हजुर।
त्यो अघि नै मैले एउटा बिरामीको त्यो क्रेडिट गर्नु भनेको थिएँ नि, शोभा पालुङ्गा भाउजूले भनेको डिगबहादुर दाईको केस,
हो, हजुर सर, अनाथ आश्रमको।
अनाथ आश्रमको केस, हाम्रो यहाँ डिगबहादुर लिम्बू दाई र शोभा चेम्जोङ भाउजूले भन्नुभएको केस क्या।
हजुर सर।
त्यसलाई के गर्नु पऱ्यो, त्यसलाई अब टोटल कम्प्लिट फ्री गर्ने, अहिले ड्युटी अफिसरलाई भनिदिने फ्री गरिदिने टिल डिस्चार्ज, अनि 10,000 रुपियाँको औषधि पनि किन्ने त्यो लिमिट खोलिदिनु, हाम्रो मैले हालिदिन्छु पैसा
हजुर सर। हवस् हवस् सर, हवस्।
है। ल अरू त अब शोभा भाउजूले नभए डिगबहादुरले कन्ट्याक्ट गर्नुहुन्छ।
हवस् सर।
त्यो बिरामीको नाम थाहा छ नि?
थाहा छ हजुर सर मलाई।
राजु चम्लागाई।
राजेश चम्लाङ है।
हजुर हजुर सर।
ल ल ल।
अनि त्यो पनि।
मेरो आदरणीय गुरु डिगबहादुर लिम्बू सर हुनुहुन्छ, मेरो टिचर हो उहाँ, तपाईँलाई थाहा छ कि छैन? मेरो गुरु हो।
हजुर
अब म गुरुको चेलो, माथितिरपट्टि गुरु, तलतिरपट्टि म सांसद छौँ दुइटै। अब यहाँ भाउजू हुनुहुन्छ हाम्रो, शोभा चम्लाङ भाउजू, दिदीहरू हुनुहुन्छ। अब यहाँ चाहिँ वास्तवमा अस्ति नै आउने भनेको थियो कि पोहोरै तपाईँको आउन खोजेको हो नि त।
हजुर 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 हजुर
प्रेम सर पनि मेरो गुरु, प्रेम सरले पनि मलाई पनि मेरो वाइफलाई पनि हामीलाई पढाएको। विमल चाहिँ हाम्रो साथी, हामीसँगै पढाए। विमल भनेपछि अब तपाईँको के भयो भाइ?
भाइ नि भाइ बडाहरू।
भाइ विमल गुरुङ अहिले त दुबईमा छन् विमल, अमेरिकामा बस्थे। अब दिल्ली काकाहरूले हामीलाई हुर्काएको। तपाईँका बुवाहरू छ नि हाम्रो असाध्यै सामिप्य सम्बन्ध बुवाहरूको त अति राम्रो तल। अब पोहोर आउने, परारदेखि आउने भनेको आउन पाइएको थिएन, मलाई थाहा थियो यो कुरा, यहाँ छ भन्ने चाहिँ थाहा थियो, तर यति व्यवस्थित छ भनेर सोचेको थिइनँ मैले। यसो एउटा घर लिएर चलाउनु भएको होला, भाडामा लिएर भन्ने लागेको थियो मलाई, तर राम्रो व्यवस्थित चलाउनु भएको छ। अब आज यहाँ भाउजूले एसएमएस यति ठेलीका ठेली ठेल्नु भएको रहेछ, अनि मैले यसो सोचिरहेको थिएँ त्यहाँ ठ्याक्कै डिग्दा फेरि भेट भयो, दाइले नि भनिरहनु भएको थियो, मदुरा दाइ पनि हुनुहुन्थ्यो, लु जाउँ न त आश्रममै जाउँ, स्थिति के हो हेरौँ भनेर हामी आएको। अब अहिलेको त यो टेम्पोररी समस्या हो, यो बिरामीको हामीले उपचार फ्री गरिदिइहाल्छौँ, सकिएको। अब दोस्रो कुरो चाहिँ तपाईँहरूको जुन माग छ नि यो बच्चाहरूको सबै फ्री गर्नु पऱ्यो भन्ने, अहिले यस्तो छ, अहिले चाहिँ नेपाल सरकारको इन्सुरेन्स किन्न पाइन्छ। बरु के गरौँ भने सरलाई थाहा होला, यो त आश्रममा भएको बच्चा भएकोले 5जनालाई एउटा फ्यामिली बनाउन सकिएला नि त।
छ इन्सुरेन्समा ले बनाएको छ
बनाएको छ, केहीको छैन, 10, 15, 20 जनाको छैन।
होइन? त्यसलाई 5जना बराबर एउटा फ्यामिली बनाऊ। यो बच्चाको 1 वर्षको इन्सुरेन्स म किनिदिने भए, बुझ्नुभयो? किन 3500 रुपियाँमा त इन्सुरेन्स किन्न पाउँछ हो कि? अब तपाईँहरूले तर एकैचोटि सक्नु, एकै लट पालिकासँग कुरा गरेर नगरपालिकासँग, अनि त्यो इन्सुरेन्स चाहिँ त्यो पैसा म तिर्दिन्छु। अनि त्यो इन्सुरेन्स भएपछि व्यवस्थित के हुन्छ भने उनीहरूलाई औषधिमा हेल्प हुन्छ क्या फेरि, नभएदेखि त औषधि फेरि संस्थाले किनेर दिन सक्दैन। अनि त्यसले नपुगेको 1 वर्षको बच्चाको फेरि त्यो माथिको उपचारको जिम्मा पनि म लिन्छु। त्यो भएपछि त तपाईँलाई के भयो त भन्दाखेरि टोटल जिम्मा भयो। अहिले 1 वर्ष एउटा समझदारी गरौँ होइन, किन अनलिमिटेड भन्ने चाहिँ कहीँ पनि हुँदैन संसारमा। हरेक चिजको ब्याट्रीको डेट एक्सपायरी हुन्छ, मान्छेको जीवनको एक्सपायरी हुन्छ, हाम्रो मृत्यु हुन्छ जन्मेपछि होइन। अब तपाईँले यत्रो काम गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ, यो चाहिँ फेरि धेरै त्यसमा चिन्ता नै गर्नु पर्दैन। के हुन्छ भने भगवान्ले त चिता म पुऱ्याउँछु भन्छ अरे। तपाईँले राम्रो काम गरिरहेको छ नि त, राम्रो काम गरेपछि यो उहाँले यो आज अब 45औँ पुण्यतिथि भन्नुभयो होइन। अनि यस्तै अब यो समाजभित्र सबैलाई इन्करेज गर्ने हो भने कसैले बिहे, कसैले बर्थडे, कसैले के गरेर बच्चालाई पालिहाल्छ होइन। 1 वर्षको इन्सुरेन्स भनेपछि टोटल उपचारको जिम्मै भयो त्यो। तर तपाईँ इन्सुरेन्स गरिदिनुहोस्, तपाईँले इन्सुरेन्स गरेको पैसा पनि पठाइदिन्छु, त्यो डेटदेखि 1 वर्षसम्मको जिम्मा पनि लिन्छु उपचारको। यहाँ सकिएन उपचार, यहाँ सकिएन भने अहिले हामीसँग काठमाडौँमा काठमाडौँ मेडिकल कलेजमा अझ यस्ता बच्चाहरूको एडभान्स पिडियाट्रिक सेन्टर भनेको कान्तिमा जुन अपरेसन सम्भव छैन, टिचिङ अस्पतालमा जे सम्भव छैन बच्चाको, त्यो हामीसँग सम्भव छ, बुझ्नुभयो नि? त्यो एडभान्स पिडियाट्रिक सेन्टर अहिले हामीले डेभलप गरेका छौँ। अनि के के न्युरो इन्टरभेन्सनको एकदम हाइटेक सिस्टम छ हामीसँग। यहाँ भएन भने काठमाडौँमा भए पनि फेरि लगेर पनि अब उपचार गर्ने व्यवस्था म मिलाउँछु 1 वर्षलाई, यो मेरो काम हो, यो भइगयो। अब तपाईँलाई पुग्यो, आजलाई पुग्यो होइन त, आजलाई पुग्यो होइन।
आज
अब तपाईँले अब हृदयबाट धन्यवाद दिने चाहिँ मलाई होइन, यता दिनु। यहाँ भाउजूले ल्याएको, अनि दिगबहादुर सरले चाहिँ जो समातेर ल्याएको, उहाँहरू यसको धन्यवादको पात्र हुनुहुन्छ।
अलिकति
यहाँ एसएमएस कतिवटा छ भाउजू भन्नु त?
मलाई पुग्न अलिकति बाँकी छ, म थोरै टाइम लिएँ। अब केही कनिका तन्दुल भएको भने कृष्णजीकामा हामी जान्थ्यौँ, खाली हात नभएर स्वयं कृष्णजी आज यहाँ उपस्थित हुनुभएको छ।
अहिले डाक्टर साहबसँगै छु, अझै एकपल्ट डाक्टर साहबसँगै छु।
अब यसलाई दिगो थाइत्व गर्नको लागि एउटा अक्षय कोष खडा गर्दैछौँ हामी।
ज्वाइँलाई भेट्नु भन्नु सम्पर्क।
एउटा पहिलो चाहिँ त्यो अक्षय कोष अब आज उहाँले म भाउजूको नामबाट सुरु गर्छु भन्दै सबैलाई गर्नेछ। यसमा चाहिँ सभासद कोषबाट अथवा कहाँबाट हुन्छ, कसरी मिलाएर यो कोष भर्ने, एउटा त्यो कोषमा थप कसरी गर्ने, यहाँहरूले अघि मैले भनेको म भित्र कोठामा जान्छु भनेको छु, 2 मिनट अझै मैले बेचा छैन।
त्यही त
र प्रीति यहाँ आउनु,
खोइ खोइ प्रीति अब
यहाँ आउनु,
खोइ चेपाङ बहिनी चाहिँ कुन हो? चेपाङ कुन चाहिँ हो?
यहाँ आउनु, यहाँ यताबाट आउनु न, यताबाट, यताबाट।
चेपाङ, चेपाङ
यी नानी अगाडि आउँदा भन्दिनँ, बाबुआमा च्याउ खाएर, जङ्गली च्याउ खाएर बाबुआमा नि मरेर 2जना दिदीबहिनी ल्याएछ। दिदी बिएससी एजी एकदमै राम्रो पढ्दैछन्, यिनको डाक्टर पढ्ने यहाँ हुन्छ, आउनु गर।
कतिमा पढ्दैछ यो?
नमस्कार अलि नमस्कार।
एकछिन 2 मिनट पर्खनु न, सबैको टाइम आउँछ, चिन्ता नगर्नु। यो चाहिँ चेपाङ,
यी चाहिँ प्रीति चेपाङ
के हो नाम बाबु तिम्रो? प्रीति चेपाङ, नाइस। यिनको दिदी चाहिँ बिएससी पढाउँदै हुन्छ?
हजुर।
ए
अनि यी चाहिँ
यिनी अहिले 11मा साइन्स पढ्दैछ, एसएलसी पास।
यहीँ
यिनको चाहिँ डाक्टर पढ्ने इच्छा छ। पढाइ एकदमै राम्रो, सुरु नैदेखि पशुपति बोर्डिङमा पढे कि एकदमै राम्रो छ। नमुना त्यही गर्छु भन्दा भन्दै उसलाई अब यो सबै पहुँच पुगेन।
यिनलाई के गर्ने भने अब यो +2 12 सकेपछि काठमाडौँ पठाउनु पऱ्यो।
हजुर
जाँच सकिएको 2-3-4 दिन यिनलाई छुट्टी दिनु, 5 दिन छुट्टी दिनु, रेस्ट दिनु, अनि काठमाडौँ पठाउनुपर्छ।
हजुर
कोचिङ पढाउनुपर्छ पहिला, फेरि यहाँ बसेर नाम निस्किँदैन।
हजुर हजुर हुन्छ,
अनि त्यहाँ 6-8 महिना कोचिङ पढ्ने गर्ने व्यवस्था म हेल्प गरौँला म पनि।
हजुर हजुरसँगै,
अनि उसले नाम निकाल्नुपर्छ, मेरिट बाहेक काम छैन।
हजुर हजुर
अनि नाम निकाल्यो भने अनि सल्लाह गर्नुपर्छ क्या, अहिले सल्लाह गरेर काम छैन।
हजुर हजुर। अनि त्यो चाहिँ अहिल्यैदेखि राख्यो भने डाक्टर साहबलाई यसो यहाँ
ठिक छ, ओके, यो पनि प्लसै
आधार
मेमोरी हुन्छ।
भयो।
हामीले निर्माण गर्न प्रयास गर्छौँ।
भोलि अब यति आश्वासन पाएपछि त हामी त्यो कुरो त 12 सक्ने बित्तिकै त्यो गर्छौँ। र अब यो बच्चाहरूलाई चाहिँ यो दिगो आय स्रोतको लागि कसरी हुन्छ हजुर?
ल, thank you.
ल धन्यवाद।
ल धन्यवाद।